बोका काट्न लागेको एकदम ठिक छ अलि चल्ली। वाट्सअप गाइस, सबैलाई स्वागत छ एउटा ब्रान्ड न्यू भिडियोमा। यो भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला, एज you C तपाईँले थम्बनेल देखेर थाहा पाइसक्नु होला। सो यो भ्लग चाहिँ म रातिको 8:30-9 बजीदेखि सुरु गरिरहेको छु। म किन सुरु गर्ने के कारण हो भनेर म एकछिनमा तपाईँहरूलाई बताउने नै छु। सो हामीले चाहिँ यो खासमा किन गर्न लाग्यो भनेपछि यो गाउँमा एउटा सानोतिनो रीति छ, हो कि होइन? यो के ग्रह लागेको भन्छ गाउँमा चाहिँ ग्रह लाग्यो भने चाहिँ यस्तो यो कोहीले बाख्रो काट्छन्, कोहीले भेडो काट्छन्, बलि चढाउने, कसले कुखुरा काट्छन्।
बलि चढाउने,
त्यो हामी चाहिँ बोका काट्न लागेको, सानो 8-9 केजीको छ। सो यो यस्तो किन काट्छ, हाम्रो गाउँको यो प्रथा हो कि यो काट्यो भने चाहिँ I mean भगवान्लाई चढा जस्तो टाइपको, अब आफूले सोचेको पुरा होस् भनेर। सो लाइक पहिलेदेखि चलिरहेको होइन। मलाई लास्टै जाडो भए म त्यही भएर यो लगाएको। सो हाम्रो चाहिँ यही नै हो, यही नै हो। केटाहरूले खै के गर्यो, यो पानी हालेर यो खुट्टा यो लग्नुभन्दा अगाडि खुट्टा थोरै धोइदिनुपर्छ अरे चारवटा। अब हुन त माया लाग्छ होइन, अब के भन्नु, अब के भन्नु, लाइक खै के, लाइक सबैको आफ्नो ओपिनियन हुन्छ, खानै पनि पर्छ। त्यही अब हामीलाई अब ठिकै छ जिन्दगी यस्तो यो होइन। अब यसलाई लग्नु लाग्नु माथि ए छोड्दैन, हाल्नुपर्छ अरे गाइस, हाल्नु पर्दो रहेछ।
हाल्नु पर्दो रहेछ त गाइस।
ओके सो let's go. हामीले यो घरमा लग्नु लाग्छौँ, यहाँ भित्र काट्ने हो। तल्ली घरको बाजुलाई पनि बोलाउने, हामी सब बोलाउँछौँ वरिपरिकालाई। सो लाइक सबैको इच्छा पुरा होस् भनेर होइन। यो मेन भनेको यो खानालाई होइन कि खान त खान्छौँ कि, तर खानु भन्दा नि हाम्रो मेन उद्देश्य चाहिँ त्यही हुन्छ कि लाइक स्वप्न पुरा होस् सबै कुरा। अब प्लस हामी अब रमेशमा बाहिर ट्राई गरिरहेको छौँ नि त। सो अब घरकाले हाम्रो सबै सपना पुरा होस् भनेर। सबैजना आउनुहोस्, आउनुहोस् प्लिज। लक्ष्मीजी नै आउनुहोस्। तँ हान्ने हो, तँ हान्ने हो। यो यसले काट्छ अरे, काट्न चाहिँ यहाँ काट्नलाई सबैजना रेडी छन् गाइस।
कहिले भयो? 18 भएको कहिले भएको यो? 18 तारिक।
ल ठिक छ। अब सबै घरबाट मान्छेहरूको आउने प्रोग्राम चलिरहेको छ। यसलाई चाहिँ 4000 गाउँमा सस्तो पाइन्छ कि, गाउँमा खसीको जम्मा 500 रुपियाँ केजी।
मैले 35 रुपियाँ दिएँ कि 100 फेरि तान्ने हुँदैन, 100 पनि 8 तान्ने।
ए के
500 रुपियाँ तान्दिनँ, म 35 हाल्ने हो।
ए ओके, तपाईँलाई पर्सनु पर्छ, पर्सनु पर्छ, यो जब यस्तो गर्नुपर्छ।
ल
देखाउँछु म तपाईँलाई। हेर्नु, त्यो पर्सेन भने मान्दैन, पर्सिनु पर्छ यो,
पर्छ
मान्दैन।
खुसीले काट्यो
खुसीले काट्यो।
यो गुना त खुसीले पर्छ।
सबभन्दा सोचिया पुग्नु पर्यो। खुसी पनि हौ, दुःख नै, दुःख नै।
अब पर्सिनु पर्छ है ल। अरू
त्यो त मान्ने
मान्दैन।
सारा तडेर पर्छ।
ओ त्यसलाई पर्छ भन्छ, त्यसलाई पर्छ भन्छ, त्यसलाई पर्छ भन्छ है गाइस, त्यसलाई पर्छ भन्छ। यसो यसो गरेकोलाई पर्छ भन्छ है, बुझ्नु। अनि प्रोग्राम चल्ला, आन्टी नै आउनुभयो, भाउजू नै आउनुभयो। भाउजू सुई सङ्क्रान्ति क्या त्यो पोजिसनमा राख्नुपर्छ, लाइक पछाडि दुइटाले खुट्टा समाउनुपर्छ, यता अगाडि यता समाउनुपर्छ एउटाले। अनि अहिले ती हान्ने रे, यी नहान्ने रे, यो नहान्ने रे, ती हान्ने रे। ओके let's go. एकचोटि एकचोटि
लाउनुपर्छ, लाउनुपर्छ नि दाहिने हाल्न। त्यो काटेर दाहिने लाउनुपर्छ, छुर्पी लाउनुपर्छ।
हेर्नु सक्नुहुन्छ
बुढोले
अनि अहिले त्यो लाउनु अघि नै नि त्यो लाउनु अहिले मैले ल्याएर फेरि बनाएँ है।
यो मेन ए स्याट्टै ल
भयो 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 भयो।
अहिले आउनुभयो दाइ।
विकास
अघि हाता
ढिला आउनुभयो, हामीलाई काटिसक्यो।
नाम नाम दुई जना कप्पल मान्छेले फाल्यौँ दाइ। के
अलि ढिला आउनुभयो, अरू गाउँलेहरू अलि ढिला आउनुभयो, अलि ढिला आउनुभयो दाइ।
ढिला भयो त होइन, ढिला आउनुभयो यो
ठिक छ, ठिक छ, आनन्दबाट ठिक छ। एकजना काट्नेवाला हो त्यो हुन् केपी शर्मा ओली फ्रम कालीकोट, कालीकोटका
गाउँपालिका वडा नम्बर 5।
5 का। ठिक छ, ठिक छ। ल ठिक छ। आएको मदन क्या भनिसक्यो त।
म केपी शर्मा ओली हो भन्ने नि।
अरू ठिक छ।
अरू सब ठिक छ, एकदम ठिक छ। अलि चल्ली अब त हात पोलियो हात पोलियो उसले।
हात भन्न।
सबर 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 गरो। रमेश पनि लागिरह। अब पोलियो अझै बाँकी छ है, कान एकछिन निकाल बुझिस्। कान पोलियो कस्तो मिठो हुन्छ कान पोलियो कान। अहिले सोयो एकछिनमा। ल ठिक छ। ल अब म यो बनेर देखाउँछु सबै कुरा, के देखाउनु तपाईँलाई पनि झ्याउला सोध्नु त। यहाँ प्रोग्राम चलिरहेछ यसरी यहाँ हैया दुक्कल भयो मासला। हजुर
लिनुभयो भने भाइ ऊ दुःख कि मासु।
ल ठिक छ। बास्ना मिठो हुने के।
फाल्दैन फाल्दैन,
अहिले पख,
त्यो धेरै होला यतिर माथि काट्न, त्यत्रो किन काट्यो भने?
खाने हो क्या अहिले?
ए हो ल काट्न खाने है गाइस।
यसो। ठिक छ, ठिक छ।
ल यो खा
नै हो त, काट के त्यही भएर खाऊ।
खाने त मैले कुन पाइन्छ
लौ न।
अझ काट्न मान्ने नि सानो मिठो रहेछ है। खाइस्। अनि अब हामी त्यो बाँकी भएको आन्दा भुँडीलाई चाहिँ हामी बनाउन जान लाग्छ, त्यसलाई टक्क भित्र गुहु फालेर अनि त्यो रमसाइदिने, मासु ल्याएर चाहिँ हामी उता भुटेर खाने। सो हामी चाहिँ त्यो बनाउन जान लाग्यौँ। अगाडि दुईवटा दाइहरू हुनुहुन्छ, दुईवटा मेरो लेफ्ट ह्यान्ड राइट ह्यान्ड पनि छ साइडमा, मेरो दुईवटा बडीगार्डहरू। सो हामी चाहिँ त्यो चाहिँ अलि गु हुन्छ नि त, सो त्यो चाहिँ नदीमा अलि यहाँ खोलामा बनाउनु पर्छ कि, यता फेरि नदीको बनाउँछ नि त, त्यही भएर हामी बनाउन आएको। सर्ट हामी बनाउँछौँ, बनाएर हामी घरमा गएर फेरि भुटेर खान्छौँ। टर्च मैले बाल्नु, त्यहाँ चाहिँ गु फाल्ने काम भइरहेको छ। यहाँ चाहिँ अब आन्दा, त्यो चाहिँ लादी रे त्यो गु, अनि यो चाहिँ आन्दा यहाँबाट यसरी फाल्नुपर्छ गाई ठाउँमा। फाइनली आफ्टर 30 मिनटपछि सिद्धेको छ। आधा त मैले गरेँ। मासु
अब के आएर भने
छाडा खाँदैन, कच्चा खान्छ, यो खान्छ नै। घिउ दियो घिउ। अब हामी एकछिन पकाउँछौँ खान्छौँ, पकाउँछौँ खान्छौँ।
त्यो त त्यो पर त्यो टोपो नाप त।
कति खाने यसै गरी यो चाहिँ अन्डा भुँडी सबै कुरा बनाएको। थालो पनि हाल्ने, सबैले बाँड्ने खाइपुग्यो त।
एक बट्का चलाउनु छ, एक बट्का चलाउँछ।
अँ त्यो धेरै खाँदा
एक भाँडा
काँटा राम्रो पनि भयो।
खान लागिहाल्यो है गाइज। खामाडा सबभन्दा मिठो यो हुन्छ। यो के मासु भन्नु मैले लाग्छ। के हो यो? खाइरहन् खाइरहेको
तिन चार बाइक छ।
खाउँ लाग्छ होइन।
काम छैन।
मासु मिठो। So guys, it's time to sleep. सुत्ने बेला भयो। अनि यहाँ तपाईँलाई म के देखाउनु लाग्यो भने यो गाउँको चाहिँ यो सुन्तला होइन ल, यसलाई चुप भन्छ। यो भोलि यो बोक्रा फाल्ने अनि भित्रको चाहिँ लाइक गुलियो हुन्छ कि यसलाई अमिलो हुन्छ होइन, अनि नुन खुर्सानी चिनी हालेर यस्तो मिठो हुन्छ। भोलि I will show you, भोलि म खान्छु। भोलि tomorrow is my last day in village. भोलि मेरो लास्ट डे भिलेजमा हाम्रो यो गाउँमा। सो पर्सि त हामी गइहाल्छौँ, पर्सि बिहानै गइहाल्छौँ। म I don't think म भ्लग बनाउँछु त्यसको। अब सो अहिले राति यत्तिकै अब सुत्ने बेला भइसक्यो। अनि भोलि म के हुन्छ I will show you. अनि यो पनि खाएको अहिले म सकेसम्म देखाउँछु अब याद भयो भने। सो त्यही मेरो सुत्ने ठाउँ चाहिँ यही नै हो। टक्क माथि बेडमा सुत्दैन हुन्छ, तर यो बेड अलिक सानो पनि छ, तर मलाई अटिहाल्थ्यो कि, तर यहीँमा सुत्न रमाइलो हुन्छ भुइँमा आनन्दले। सो गाइज आफ्नो ख्याल गर्नुहोस्। Good night, see you tomorrow. So guys, welcome back to my channel.
Welcome back to my channel.
So guys, स्वागत छ फेरि नि new day but same vlog. हिजो बेलुका हामी मासु खाएर टन्ने, अनि बिहान पनि टन्ने मासु खाएर, म अहिले मासु खाएर वाक्कै लागिसक्यो। हिजो बिहान, हिजो बेलुका, आज बिहान सधैँ मासु खाँदै वाक्क लागिसक्यो। टन्ने मासु अझै हाम्रो घरमा कति मासु छ, नागो गाउँको नागो भन्ने यसलाई। यो नागो तेठो नागो, यो कान्छो नागो, यो गिले नै गिला के भएको अनुहारभरि चोडिया चोडिया भने के थाहा तपाईँलाई गाइज, मात्तेको भन्छ नि के। सो त्यही अब हामी चाहिँ माथि अर्को ठाउँ जानु लाग्यो, बिस्तारै हिँड्दै यहाँ नदीको किनारै किनारै जानु लाग्यो। त्यहाँ हामी पुतिनो ल्याउनु लाग्यो, त्यो अचार बनाउनु अनि त्यहाँ भिनाजुलाई पनि भेट्नुपर्ने छ। जगतको दिदी, मेरो पनि जगतको आफ्नो दिदी, मेरो चाहिँ अलि पर दिदी हुन्। तर ठिक छ, त्यही अब घट्टो यहाँ घुमिरहेको छ। सो अब हामी टक्क बिस्तारै जान्छौँ। आज चाहिँ लास्ट डे हाम्रो गाउँमा, भोलि यतिखेर हामी सुकेत पुगिहाल्छौँ। टक्क पारेर अनि हामी त्यहाँ गएर पार्टी हान्ने हो। भिसा आयो भने आएन भने चाहिँ फेरि सेन्टी हुने एकछिन, अनि फेरि सेन्टी नहुने। वाच टिल then guys, हेर्दै गर्नुहोस्। यसको नाम चाहिँ रमेश सिंह।
गाई हान सिस्नुले हानिदियो गाई, यहाँ पछाडि सिस्नुले हानिदियो खातेको बच्चाले यहाँ। अनि यहाँ रगत पनि आएन नि मेरो खुट्टामा, एज you can C रगत नै आयो होला नि खुट्टामा, लाखा चप्पलमा नि खुट्टा गाउँमा आएर लास फुटे। ऊ त्यो खाते बच्चाले सिस्नु बोकेको आज हेर्नु, मलाई कुट्नलाई लास्ट चाहिँ अघि आधी घन्टासम्म लकट्यो यो घामले। पानी खानु मन लागिसक्यो गाइस। त्यही है। ए यस्तो छैन यहाँ, पहिला नदी आउँथेन, अहिले पुरै बगाएर नदी छैन, सब सुनसान छ अहिले नदी खदी, सानो आउँछ नदी होइन गाइस, रोजनको मात्रै आउँछ सानो। अनि यहाँ यस्तो यहाँ नदी बनाएको छ ऊ, यता पुल भन्छ गाउँको लोकल पुल, त्यो पुलमा जाने छ हिँडेर जाने, डर मान्नुहुन्न है, डर मान्नुहुन्न, त्यस्तो पातलो छ, डर मानेर चाहिँ काम छैन। हामी भनेको मर्द हो guys, you should be मर्द, otherwise you will be नामर्द। If you can cross this pool, you are fool. That is fair and lovely guys. मा सारा पानी तिख्न यार। अब हामी उता अलि माथि जान्छ, धारा त धारा टन्नै हुन्छ नि गाउँतिर। पानी खान्छ ल, मिठो पानी खान्छौ। तपाईँलाई पनि पानी खाएको देखाउँछु, पानी खाएको देखाइन तपाईँहरूले सबैभन्दा अगाडि। अब हाम्रो भ्लगमा देख्नुहुन्छ। हामी ऊ त्यहाँबाट लखडे उयोले हाने गाई, यो सिस्नुले हान्ने खाते बच्चाले मलाई धन्नै मेरो खुट्टामा लाग्यो अलिअलि। उयो मासाला यसको नाम गाइस, केही भएन, मलाई लाग्दै लागेन, लाग्दै लागेन, लाग्यो अलिअलि गाइस। अगाडि भन्दा पनि फेरि जिस्काउँछ कि। ल गाइस म गएको ल। चोडियो गेलो है। हामी चाहिँ गाइस फाइनल्ली यहाँ दल्लेना भन्ने ठाउँमा पुगिसक्यौँ। यो ठाउँमा चाहिँ दल्लेना भन्छ है, दल्लेना। दल्लेना हामी चाहिँ यहाँ पुदिना टिप्न आएको थियो, चटनी बनाउँछ नि पुदिना, त्यस्तै जङ्गलतिर पानी, जङ्गल त्यस्तै पानीतिर पानी थियो कि अहिले छैन। ऊ त्यहाँ मान्छेहरू काम गरेर छन्, यहाँतिर पाइन्थ्यो। यो एफआरआइएनडी खोजिरह, थोरै पाएँ क्या रमेशले, रमेशले पायो पायो, ए देखाइदियो है। पुदिना केलाई भन्छ, यसलाई भन्छ पुदिना। यसको बास्ना क्या मिठो आउँछ नि, तल तल लेमोनेडमा के केमा हाल्छ नि यो गाइस, यहाँमा चाहिँ फ्री पाइन्छ। यहाँ चाहिँ लास्ट मिठो हुन्छ यो, यत्तिकै नै खान्छ मान्छे, यति नै
खाइ।
यत्तिकै खाए पनि यो औषधि हुन्छ यो, थोरै तितो हुन्छ नत्र एकदम मिठो हुन्छ। पुदिना, पुदिना भन्छ पुदिना। यहाँ भेटाएर रमेशले यहाँ यसलाई यस्तो हाँस्दा हुन्छ। यहाँ पनि छ रमेश, यहाँ टिप, यहाँ पछाडि अरे।
सो गाइस हामी दल्लेना पुगिसकेको छौँ, पुरानो खरक गोठ जस्तै हो। यो चाहिँ पाणो हो,
यहाँ केरा यहाँ केरा भन्छ, केरा हुने
कोही छैन अब। अँ है, अँ हाम्रो केरा 2-3 वर्ष भयो हामी नआएको, गोठ जस्तै हो। अब भइसकेको छैन 2-3 दिनपछि तार बना। ओ यो त इमिला रुख त ढलिया यार। पहिलाको भिलेज कुलुङको रुख यो। अब फल त असारमा सानो।
यो चाहिँ किन बनाउँछ भाँडा? रमेश चाहिँ अब आरएमएसएस भन्नुहुन्थ्यो। जान रमेश यार, आज यस्तो भएन आरएमएसएस। टोइलेट रमेशले बनाएको टोइलेट आफै हातले बनाए गाइस। ल रमेशले उयो उखु काट्न गइरहेछ, तलको ठस्सै मार्छ। यो पनि यिनीहरू चाहिँ उखु होइन, यिनीहरू चाहिँ घाँस गाइस। यो तल अरू चाहिँ उखु, यो तल यो लास्ट छेउ यसले भाँच्न लागेको चाहिँ उखु मरेन। ल त्यो ठुलो त म खाने होइन, नत्र खाँदिनँ म। अर्को नबाज्ने। अनि यो चाहिँ घाँस हो, यो मात्रै उखु हो, गन्डा उखु भन्छ। भयो जाँठो त्यहाँ तर गुलियो होला र खैले त गुलियो भात त त्यहाँ अलिअलि त होला जस्तो लाग्छ। ठ्यास्सै भन्थेँ। ल म त्यो खान्न, म उल्टो हटाएछु।
खा।
गुलियो छ त, खस्सा गुलियो है।
रमेश आइसकेको छ टक्क भएर स्टाइलमा। को खान्छ? गुलियो हो गाइज, यसको नाम थाहा तपाईँलाई? रमेश।
Sorry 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 भने त
म पनि जान्छु, म नि पनि जान्छु। लाइफ लाइन ल लाइफ लाइन म टङ्ग हजार टङ्ग हजार म नि हान्छु।
भयो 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 भने त फेरि हान्छु म।
सरी ल
सरी सरी यो दिउँ न, यो दिउँ न, दिउँ न, दिउँ न, दुइटा दुइटा दिउँ न, दुइटा दुइटा एउटा मिठो छ कि मिठो, खतरा मिठो छ।
घुँडा हान्नु घुँडा हान्नु म घुँडा हान्नु टाउको हान्नु घुँडा हान्नु टाउको हान्नु म खाँदिनँ।
नखाने दिउँ न है, सोच है एकचोटि, सोच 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 घरि घरि पुग्यो
घुँडा हान्छु म। बराबर दुख्छ है। त आम्मा कसम त खै छोड। यसले खतरा दुख्ने। अब हान त है यसले।
सरी त माग र म
किन बराबर पार्थ्यो
तैँले किन बराबर भएन के त उनीहरू बराबर हुन्छ भयो।
ल बराबर जाँटो ल बिस्तारै हान्छु भाइ भनेर मर्ला तैँले सुरु गरेन जानु के भने
सोचल के कुलकुल गरे अब बराबर भयो, अब हान्न
मुखले भन्न सक्छ भने
मुखले भन्दैन, हान्दैन हान्दैन, मुखले किन हान्दैछ?
नाम।
मुखले नभन
Thank you guys. ल गाइस, रमेशले चाहिँ आरएमइएस चोरले चाहिँ त्यहाँ कसको लसुन चोरिरहेको बारीमा, साला चोर डाँका हटा।
होइन। आफ्नो हेर्ने मोनो भयो भने हेर्ने बारी भिडियो कस्तो बनायो यार।
यो चाहिँ गाउँमा लसुन है, लसुनको पातहरू सब लसुन
अर्ग्यानिक
अगाडि लसुन तलतिर तपाईँले यति किन्न पनि कति रुपियाँ पर्छ। तर गाउँमा जति जे यो चाहिँ डार्क रियालिटी सर, यो चाहिँ ट्रुथ हो, टिआरयु टिआर ट्रुथ हो, सत्य हो। गाउँमा चाहिँ तपाईँले नमिठो भन्ने चाहिँ त्यस्तो हुँदैन कि, जे भयो भने मिठो हुन्छ गाउँमा चाहिँ।
त्यो कला बाँडो
ल मेरो कला अर्ग्यानिक एकदम मिठो हुन्छ। ले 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 साला गा भयो। यहाँभित्र यहाँ यस्तो यहाँभित्र चाहिँ उला हुन्छ क्या, त्यो तल के भन्छन् त्यसलाई, के अरे मोटर भन्छन्, मोटर यस्तो ठुलो गेडा हुन्छ नि तलतिर। अनि त्यो गाउँमा चाहिँ मिठो भनेपछि चाहिँ हरेक कुरा मिठो हुन्छ होइन। गाउँमा खानाको टेन्सन छैन, टेन्सन भने एउटा अहिले हामी युवाहरूको लागि एउटा राम्रो वाइफाई छैन कि अलि, त्यही हो। अरू त गाउँमा बस्न यस्तो रमाइलो, त्यहीमा त आफ्नो दुई तिनजना साथी भइजाऊ, ओहो हो। अनि एउटा गाउँमा अलिक काम गर्नु पर्दो, काम त गर्नु पर्दो कि, तर हामी नगर्ने किन गर्ने काम होइन। त्यही हो, त्यसलाई काम गरा गरेको रमेशलाई काम गरा गरेको त राखेँ, रमेशलाई भनेको मैले। यहाँ यो धारा आउँदैन त, यहाँ पनि आउँदो रहेछ मासाला पानी। अझै गाउँमा सबको घर घर यस्तो धारा बनाएर देखान्। सो गाउँमा टेन्सन छैन, बिस्तारै बिस्तारै प्रगति भइरहेछ, तर बिस्तारै जुन रफ्तारमा हुनुपर्ने त्यो रफ्तारमा भएको छैन। अब चाहिँ अब गाउँ अब हामी अब भोलि गएपछि हामी सिधै 4-5 वर्षपछि आउँछौँ कि हताहता आउँदैन गाउँमा। सो त्यही हो। साग पनि छ, कहिले तेरै हो। आरएमएसएफआरएनडी फ्रेन्डसिपको पनि साग छ यहाँ। यहाँ जाँठोको जहाँबाट साग पनि लगेर जाने, यो साग लगेर तल उहाँ तल जात्रा चाउचाउ खानु होला है।
धनियाँ धनियाँ पाडा हेर्न
कहाँ धनियाँ? त्यहाँ धनियाँ नि हेर्नु, यो सब धनियाँ तपाईँले होइन। सो सब यहाँ छ। अहिले चाहिँ गाउँमा ऊ गाउँ फलिरह, यो सब हरियो गाउँ फलिरह, अलि पछि यो फुलेर बाला बन्छ भने हो। सो त्यही हो। तलतिर यहाँ माछा मार्दा थिएँ म, त्यहाँ गएर तपाईँलाई देखाउँछु है माछाहरू अनि कसरी मार्छन्।
खाने खाने
अहिले सो यो थोरै यो पनि खान्छ नै गाई, तपाईँलाई थाहा छैन होला के भन्छ यसलाई। ल चोडिया त्यो चाहिँ,
यो पनि छोड्ले हो कि
ल त्यो छोलेले नि त नि अलि पिरो पिरो हुन्छ होइन,
हुनु छैन फेरि।
यो खतरा हुन्छ। यो पनि मुलाको हो, यो खान्छ नै।
कस्तो सफा किरा केही छैन, तलतिर किरा हुन्छ।
भैँसीले खाएन। यो नाना खस्यो। कुन साग हो यो?
मुलाको
ए मुलाको माथिको है, मुलाको माथिको खतरा मिठो यार।
Let's go guys. गाउँ भाँगो गाउँमा भाँगो पनि पाइन्छ। यो खायो भने माखा तोप यस्तो मजा आउँछ तोप खान गाउँमा। गाइस गाउँमा भाँगो खाने छ है। ए भाँगो पनि रहेछ यार, गौरवलाई लगिदिनु पर्छ क्या। भाँगो रहेछ, गौरवलाई लगिदिनु पर्छ क्या। गौरवलाई भाँगो लगिदिनु। यो जस्ट तेलहरू कति माथि कस्तो भयो यसो जति हुन्छ गाउँमा यस्तो खाने भयो यस्तो आनन्दले खान पाइन्छ। अहिले त्यो पनि सिजन हुन्छ कि। सो हामी तल जान्छौँ ल गाइज। तपाईँलाई यो के हो थाहा?
ताराचुकै हो, ताराचुक।
ताराचुक। यसलाई चाहिँ ताराचुक भन्छ नि। एउटा खाए पनि यस्तो चुकिलो पटको लाइक अमिलो पटको।
के त ठुलो सन्चो चिन्नु भयो कि नै?
भैँसीहरू यहाँ भयो।
रमेश रमेश चिन्नु भयो कि नै भने? चिन्नु भएन।
फुल इग्नोर। माथि दिलीप दाइ, दिलीप दिप दाइका छोरा के? माथि दिप अङ्कल चिन्नुहुन्छ? जेठो छोरो। क्या इग्नोर हानिदिएर यस्तो खतरा अमिलो मा कसम भाइ। केबाट बनाउनु रहेछ नि खै? होइन जङ्गलमा पाइन्छ क्या यो सायद। यो माछा जुम होइन, अलिक फोकस होइन यो। यस्तो यो सब मुखमा हाल्यो भने त पागल हुन्छ नि। यति म यति मुखमा हाल्नु ट्राई गर्छु ल गाइस। आमा चिकन चाउमिन त्यो धेरै मुखमा हाल्दा पागल हुन्छ मान्छे। तेरो बाउको दोकान चाउमिनमा आएर नाति खान यो त त्यस्तो इङ्ग्लिस हान्नु हो कि दर्शन
नचिनेको कि अप्ठ्यारो मान्नु होला नि।
कस्तो अमिलो तेरो बाउ किन हालेको थिएँ मैले त्यो सब मुखमा हाल्दै थिएँ। दम छैन हाल्नु नामर।
यति खाइहाल्दैन कि तर टन्नै भयो।
मैले यति हालेँ मुखमा हाल्न हाल नामर जस्तो छिटो हालेँ। ला खतरा हुने मैले फर्स्ट टाइम थाहा भयो क्या। तर केटीहरूले दह्रो खान्थ्यो नि यो, केटीहरूले दह्रो खान्थ्यो या। थु मासा खा।
हेर्दाखेरि केही छैन, हेर्न पर्छ यार।
अँ हेर्दा त्यो केही देखिन्न। हाइट मासला पागल बनाउनु रहेछ यार। हा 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 गाई हेर्दै हुन्छ।
सो गाइज अघि मैले यहाँ यस्तो यहाँ यतातिर फुल हुन्छ यो छ नि, यो यसलाई भन्छ पुदिना भन्छ यसलाई। यसरी टिप्नु पर्ने हुन्छ यसलाई। यसरी टिपेर चाहिँ यसको चटनी चाहिँ लास्टै मिठो हुन्छ। तपाईँले खानुभयो होइन होला, खानु यहाँ कालीकोट आउनु, कालीकोट बाहेक कुनै ठाउँमा पाइँदैन यो, किनकि यो कालीकोटको एकदम खतरा ठाउँ हो। आउनु आउनुहोस्, नआउने मेरो के जाने हो, नआउने नआउनुहोस् बाल हामीलाई। कसम झ्यालमा बसौँ कि गाडीमा बसौँ गाइजहरू। गाइज मैले यति धेरै टिपिसकेँ अब यसको है, यो तर बजाउनु लगेपछि यो 1.5 करोडसम्म पर्छ यसलाई। गाउँमा चाहिँ इलिगल हो कि औषधि हुन्छ कि यो औषधि हुन्छ कि। यहाँ एफआरआइएनडी रमेश पनि टिपिराख हो कि रमेश, एकदम एकदम पारामा। थु ल मैले धेरै टिपेँ ल एफआरआइएनडी
भर्खर पलाइदिएको राम्रो
ल राम्रो जाँटो राम्रो नराम्रो के हो, राम्रो राम्रै हो भने त्यो दारे टिप्नै राम्रो नराम्रो।
पलाएर
अझै पलाउनु ला रहेछ, पलाउनु ला भने अझै उम्रिनु ला रहेछ गाई। तपाईँले पलाउनु ला फेरि बुझ्नुहुन्न होला के भने पलाउनु ला भन्नु होला। हामी गाउँको भाषा यस्तै हो कि गाउँको भाषा is very different from other भाषा। अब ओके गाई यति टिप्ने मैले चाहिँ धेरै टिप्नु पनि हुन्न, पाप लाग्छ यो धेरै, यो टिप्यो भने उपद हुन्छ कि। ल नागो
स्प्राइट हो है भाँडा।
यो गाई स्प्राइटमा हालेर निमा थोरै निम्बु निचोरेर चिसो स्प्राइट भइजाऊ, आहा स्वर्ग देखिन्छ। मासुको दाल भाजी तरकारी चाउमिन खाने हो, हामी सुकेको तपाईँलाई दिने होइन। Thank you guys. Okay guys,
तँलाई मैले कति 16 पोइन्ट हाने।
तेरो बाउले हान्छ, मैले हान्छ। सो RAMSFRIND र म खेल्दैछौँ क्यारम बोर्ड। मेरो कति 19 पोइन्ट भइसक्यो, यसको 0 छ।
त्यो भन्नु मिल्छ, 24 पोइन्ट भइसक्यो। अब 6 पोइन्ट मात्रै चाहिने भयो।
तेरो बाउ अलिक जाली गर्छ।
कति गेम हुन्छ?
यो निकाल निकाल भने। Okay, so here we have way ल यार कटमा मुदिरह यार, सय सय मुद्नुपर्छ। सो गाइज हेर्दै गर्नुहोस्। सो गाइजहरू हामी चाहिँ चाउचाउ खान लागेको। यो मलाई हो, यहाँ माछा। ल रमेश तँलाई ल, तँलाई धेरै हालिदिएँ नि मैले फेरि। So guys I show you यहाँ सरी,
एउटा मात्रै थियो।
एउटा तँलाई माछा पऱ्यो परेन?
पऱ्यो
मलाई एउटा पनि पऱ्यो यार,
म दुईवटा भयो।
मलाई पनि दुइटा पऱ्यो, एउटा मात्रै पऱ्यो भने कहिले गयो?
त्यही दाँत त्यस्तो भयो न। अस्ति खाएको माथि पुतौटी लगाएको थियो।
ए
छ्या माछा हिजो
विमल खाना
एक पिस खान एक पिस।
माछा ल कुकुरलाई पुग्छ। ए I mean रमेशलाई भनेको।
अब काठमाडौँ बस्ने मान्छे बासी खाँदा खाना।
डनल माछा खान्छ। गाइज लास्टै जाडो भयो, हावाहुरी ला, अहिले पानी पर्ला जस्तो, अलिअलि छिटा पनि परिरहेछ। टक्क पारेर यो गाउँमा यत्रो भारी बोकेर हिँड्छन् मान्छेहरू, यत्रो यत्रो तपाईँ सक्नुहुन्छ गाउँमा। यो गाइज are nonsense, तपाईँहरूको कामै छैन कि, खालि दिउँसभरि घरमा बस्यो, युट्युब चलायो, काम गर्नु छैन। सो यो चाहिँ नदी यतातिर हेर्न सक्नुहुन्छ, यतातिर सब आफ्नै सरकारी हो।
आज चाहिँ पुरै हामी जानला भनेर रोइरहेको है।
हामी गाउँ जान्ला, हामी सहर जान लाग्यो भनेर जानला न, त्यही भएर आज गाउँ पनि रहिरहेको, त्यही भएर पानी परिरहेको, तर जाडो चाहिँ हामीलाई भइरहेछ। This is life of fortune, this is so guys. या त्यसै धेरै ल्याङ न, I mean धेरै टेन्सन नलिनुहोस्, लाइफमा जे हुन्छ राम्रोको लागि हुन्छ। जे गरे नि लाइफमा राम्रो काम गर्न कहिले नभुल्नुहोस्। आफूलाई दुःख परेको बेला नि सकेको कसैको राम्रो गरिदिने, नसर सकिन्न भने कसै नराम्रो नगर्ने, भगवान्ले हेरेका हुन्छन् सबै कुरा। सो त्यही हो, तपाईँलाई मोटिभेट गरेर आएँ कि मैले। कोही कोही छन् कि चोरहरू दुई तिनजना, बाजे आउनुभयो गाउँका बड्डा बुढा, त्यो गाउँ गाउँ चिनेको छैन मैले, अब बड्डा छन् बुढा बुढा छन्, गाउँमा त बुढा बुढा पनि काम गर्छन् गाइस, तपाईँहरू जस्तो होइन। यहाँ बाटो यस्तो छ, यहाँ लड्यो भने गयो फेरि चोट लाग्छ अलिअलि, तर हामीलाई चोट लाग्दैन, किनकि हामीलाई पानी पर्छ क्या हिँड्ने, तपाईँलाई त के आउँदैन। सेकेन्ड आयो थोरै खाने। Sorry guys, sorry sorry, please subscribe to my channel. ए कहाँबाट जाने? यताबाट आउँदै जाने, यताबाट जाने। सो यहाँको जब म फोनमा 5% मात्रै चार्ज छ, घर गएर चार्ज लगाउँछु, आगो ताम्नु पऱ्यो, लास्टै जाडो भइगयो महाकसम। यी सानसानो यो सानसानो यो पानी परेर फिता छिता पर के भन्छ थोपा परेर हामी सानसानो। सो हेर्दै गर्नुहोस् है। हजुर यहाँ छ, यहाँ दुध खाएनौँ, this is लोकल दुध, यसलाई भन्छ
दुध खाँदा भन्दा मलाई भिडियो त भिडियो
पुऱ्याउने त्यो गरेर, यसलाई भन्छ रमेश। अर्को सिलङ भन्छ के खाने खाने गजगज मान्छे खानु भएको थियो अङ्कल आज फर्ममा खाँदा भन्नु नि त ल, केही भन्नु।
के गाडी खाने मैले सम्म के भन्ने म मिलाउने घिउरा हुन्छ नि सब थाहा छ। ए घुवा छन्, मकै छ, ए पानी छ,
पछाडि के छ? पछाडि
बिल्ला
पछाडि यो नदेखाउँ, यो नदेखाउँ।
ए ओके ओके।
यो नेपाल सरकार छ, यसलाई हामीले देखाउन मिल्दैन।
नेपाल मेरो भाइ हो।
यो पर्सनल यसलाई चाहिँ
दाइले माथि यो भनेको छ कि माथि कोदेको बसेर
लोक त्यो दाइ के लोकल कुखुराको झोल र एउटा कोदेको ढिँडो त्यो
हो, त्यही मैले भनिहाल्यो, हाइलाइट भनेको छ। त्यो ढिँडो पनि चाख्नु पायो है, कसो हाइलाइट कसो बनायो, मान्नाले बनायो, रमाइलो बनायो, कोदे ढिँडो चाख्नु पायो है।
बोलिरहेको छ।
जडेपछि मिलाइ हुन्छ, मिलाएको कुरो खानुभएको छ है। मकै हो, दुध यहाँ छ।
एकदम
यो खुर्सानी हो, यो अचार हो, बनाएको अचार हो, अचार यो मकैको
खुर्सानी पो हो ए।
घर छिटो गरौँ यार। यो
यो हो। त्यसैले अब हामी माथि जाने हो, अहिले सिधै खाने जाने है।
माछ जाने हो, माछ जाने हो।
Hello guys, welcome back to.
हडी A I mean
किन हान लाग्छ
के भन्दा हिँड्नु भाउजू?
के भन्नु मैले, के भने हडी भने
चुप।
हान लाग्छ फेरि बाबर खाएको
सेलो
बोल्नु खोइ भन्नु न अब।
खावा बाबर सेलरोटी खा, सेलरोटी
गाउँमा चाहिँ बाबर भन्छ नि, तलतिर सेलरोटी, सेलरोटी यस्तो हुँदैन तल।
खा।
ओहो यो कस्तो साह्रो, यो ढुङ्गा यस्तो त।
किन भयो त यसो मैले
चिनिहाल्नु भयो के भाउजू?
ए
चिनिहालेको खा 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 सबै।
इन्जोय your day.
सबै छ।
खा खा खा।
बुवा नहोला नि त त्यहाँ।
लक्ष्मी सुतेर आयो, उठेर आयो।
पढेर पढेर खै सुतिरहेको
बस त्यहाँदेखि
अब कसरी हाल्छ म देखाउँछु ल तपाईँलाई।
यता।
बस।
सोलर यस्तै हो गाई है, सोलर यस्तै हो, कतिखेर जान्छ कतिखेर आउँछ, पानी
सुइगयो, अझ सुइगयो त्यो। त्यो घर अझ सुइगयो।
त्यो भन्नु त्यस्तो गाउँमा गाह्रो छ।
पऱ्यो।
मैले के भने, के भने, के मैले के भने चाहिँ भन्नु, मैले के भने,
तेल अन्त टाउको हाल्छु अहिले। के भने तेरो टोन चाहिँ अर्कै छ कि, त्यो बोल्ने टोन चाहिँ अर्कै।
मैले फेरि भन्नु मात्रै भने मैले।
लाग्यो।
त्यो टाइपको भिडियो आइरहेको छु म।
के अरे बरु
Okay, I show you okay कसरी हाल्छ भनेर। यसो गर्ने घडी जाने किन जाने हुनु पऱ्यो नि त।
मम्मी हाल्दा खै खै त ल मिटर भयो मम्मीले
सेलरोटी एकचोटि हाल्छ, यहाँ चाहिँ 4-5 घुमाउँछन्।
यो ऊ होइन बा।
बाबर के
म एकचोटि
अँ
अहिले नहाल्नु पाउनु, त्यो तानी पर्छ यहाँ।
तँले हालेको रेकर्ड नगर्नु भाइ, नगर्नु।
नगर्नु।
त्यो हब्बियनको बारीको नाचो त्यही टिपेर त्यो वरिपरिको
रेडी गाइस
क्यामेरा
भएन कति ढिलो भएको
नाचो त्यो हब्बियनको जाने लाटो भयो।
अब यसले हाल्छ अरे, यसको त नमिठो हाल्छ
बाबु।
यो। यसले हालेको कुकुरलाई दिइहाल्नु तैँले।
हेर्नु यस्तो भन्दा म कुकुर खाँदा खाँदैन कि?
तैँले नि दिनु पर्ने एउटा कुकुरलाई नि, किन नखाने, दिनुपर्छ।
अँ एक कुकुर छ यहाँ अगाडि छ, कुकुरलाई दिने अहिले।
ए रोटी रोटी खराउनु न।
हो अब खाने भोलि अन्त नदेखाउनु ठिकै छ।
खै भन्छ अब
के हाल्यो यिनीहरूले?
नित्य सब अब
ल म
टुङ्ग्रो टुङ्ग्रो रह्यो,
रन्थ्यो अब
थोरै दिने भोलि।
छ्या, सबैले नराम्रो भयो यो त। त्यो हेर्दै पनि थाहा थियो, त्यो टुक्रा टुक्रा भएको थियो।
टुक्रा टुक्रा त यो सिद्धिन लाग्छ त, यो टुक्रा टुक्रा भयो।
अरे किन मलाई भन त नि, मुखले भन्न हात किन चाला भाइ, सक्दिनस् भन्न।
हात चलाउनु मुखले किन्छ
अरे
पाक्दैछ
लेप्टो धेकानबाट हाम्रो लेप्टो
लेप्टो, चासिदिएको लेप्टो, नो लेप्टो टुडे।
आज भोलि बाइजाने भने लेप्टो आएको म त।
या
ए हो, अब 5 वर्षपछि आउनु ल,
अस्ति आउनु थिएन
5 वर्षपछि मर्न सक्छौँ।
बुढी लिएर
मर्नुहुन्न अझै तपाईँ 15-20 वर्ष 40 वर्षसम्म बाँच्नु
ओहो सही हालेको छ झन् यो।
है मम्मीभन्दा खतरा हुनु
सोध्नु नराम्रो भने
खतरा राम्रो छ त।
ल ठिक छ ल, thank you guys. सबैजना खानुहोस् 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 खानुहोस्, सबैजना खानुहोस्। रमेश नि खा,
ल
एउटा नलाएको भए के हुन्थ्यो?
लक्ष्मी खा, दाइ रक्सी खान, रक्सी खाने होइन खाने कति आउनु, कति आउनु?
मिलाउनु बाँध्न छ कि
बड्डा 5 होला, 4 घन्टा 28 28। खानु तपाईँले?
के म त भात खाइसकेँ बाबु। ए हामी हेरिसक्यौँ खाइ अब।
तपाईँ खानुभयो? ठिक छ।
खायो
तपाईँले किन नखाने तपाईँ?
म दिँदैन नि त।
यहाँ त यो धेरै लाउनु,
नाइ म खाँदैन।
एउटा त खानु, एउटा
नमान्नु भाउजू छ धेरै हाम्रो
नाइ म एक
तपाईँले खानुभयो, त्यहाँनिर खानुभयो, त्यहाँनिर खानुभयो, त्यहाँनिर खानुभयो, सबैजनाले खायो। म नि खान्छु, मैले खाएको थिएन।
पर
कोमा
फुल दिन पनि पाइँदैन देख्नुभयो, फुल दिन पाइँदैन
बुढी भन्नुभयो न।
बुढी बुढी नि खतरा
ए खतरा हो त यार, म त मान्छे त।
त्यो मोबाइल लिन आऊ त।
Thank you guys.